अहिले सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 13 अर्चलेको गुठी खेतमा छौँ र यो त्यही पोखरी हो जहाँ 2-3 दिन पहिले मात्रै 16वटा बाँदर डुबेर मरेको थियो र त्यो मध्ये 9वटा बाँदरलाई चाहिँ यहाँको स्थानीयले उद्धार गर्नुभएको छ। र यो बाँदरको मृत्युलाई कतिपयले सामूहिक आत्महत्या, बाँदरको आत्महत्या भनेर पनि व्याख्या गरे र त्यसको यथार्थ के हो त भन्ने कुरा देखाउनको लागि हामी यहाँ आएका छौँ।
म खेतमा तल खेतबाट पानी ल्याएर अनि माथि नै खेत छ, माथि खेतमा गएँ त्यस्तै 5:30तिर है बेलुका।
बेलुका।
अनि त्यहाँबाट यता आएपछि ऊ त्यो डाँडा आइपुगेपछि नि त्यो डाँडा
को डाँडा?
यहीँ यो यता यो माथिबाट यतापट्टि त्यो स्कुलभन्दा अलि माथिबाट त्यहाँ आइसकेपछि गरेर एउटा बुढा कराए, यहाँ गैराली भन्ने दुलाले हुन्, उनीहरूको घर माथि 6 नम्बर है,
साबिक पहिलो 6 नम्बर।
6 अहिले नि उहीँ हो, बिसी यहाँ ऊ तल है, जम्मैको 6 नम्बर, यो पनि 6 नम्बर हो, यो दुलाल यो पनि उहीँको हो। अनि पहिलाको 6 नम्बर। अनि त्यति गरेपछि के हो त्यहाँ गैरालीलाई बाँदर सधैँ आइरहन्छन् है, यता हिला खेल्ने, यता हिलामा आएपछि नि हिला खेल्ने है, खेल्थे त्यसतिर त्यो रोप्या ठाउँमा पनि भटास उधाएर नि खाने, त्यो रोप्या भटास गर्थे। अनि बाँदरै बाँदरै जम्मै। अनि त्यहाँ आएर कराएपछि बुढालाई बाँदरले कुट्न आँटेछ क्यारे भनेर यसो हेरी, यो ढिला बाँदर छन् जम्मै। अनि एउटा लौरो भाँची भोगटेको कता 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 उयो उयो लौरो भाँचेर यो हो कि अर्को कता छ भाँची है, भाँचेर त्यसै त्यहाँ मन्दिरमा निस्क्यो बाँदर यो ढिला त्यहाँ आएको बाँदर त कुट्न आउँछन् है। अनि ढुङ्गो टिप्दै हान्दै फेरि ढङ्ग आउँछन्।
तपाईँलाई झम्टिन आयो।
त्यतिखेरसम्म यहाँ पसेको थियो कि थिएन?
यहाँ पसे बेग्लै छन् नि, यहाँ पसे बेग्लै छन्, म यो
ए
ए भन्छ
जम्मै बाँदरै बाँदर है। त्यति गरेपछि अनि त्यहाँ आएँ, त्यहाँ आएपछि तिनै बुढा अगाडि कराउने बुढा यहाँ रहेछन्, यहाँ आइज न, यहाँ आइज न, मलाई झन्डै मारेको थिए भनेर भने। अनि त्यहाँ बाँदर उता उता हान्यो, आउँछन्, उता गएपछि ठाडै झऱ्यो, ठाडै बुढाले यहाँ आए। यहाँ आएपछि ल हेर यहाँ यी दिउँसोदेखि नै वरिपरि थियो अरे दिउँसो ती बाँदर क्या जति पर्नु परेछन्, अरू चाहिँ वरिपरि ऊ चाहिँ ऊ त्यहाँ गोरु चराउन गएको ऊ पारी फेर्दा है, बस्तु लिएर जाँदा नि त्यहाँ छन्।
ए वस्तु लिएर
त्यो भएपछि अनि म आएपछि बाँदर हानौँ भने है, बाँदर एउटा सलललललल जान्छन्, उहाँ जान्छन्, यसरी उक्लिन खोज्दैन, सक्ने ठाउँ छैन, यसो गर्छन् उहाँ जान्छन्, फेरि छाउरा छन् त्यहाँ माथि चढेका छन् है, जान्छन्।
छैन छैन,
अब पोखरी यहाँ अलि माथि भए त बाँदर कहाँबाट मर्नु होइन, पोखरी कत्रा खोलामा बाँदर मर्दैन देखाएको छ है।
मर्दैन थियो, तैरिन्थ्यो नि त
अनि अब त्यहाँ यो चिप्लो अनि एकछिन हेरियो, हेरिसकेपछि अनि रुन्छन्
बाँदर आफै एक आफै बिचमा चिच्याउने कराउने भयो।
आफै चिच्याउनु ए गर्छन्, यताबाट सलल जान्छन्, उताबाट सलल आउँछन्, उक्लिन खोज्छन्, उक्लिँदैन, सक्दैन है। हेऱ्यौँ नि एकछिन। अनि यो अर्को चौलायो भन्ने पनि छन् यहाँ, तिनजना छौँ, मार्नुपर्छ यिनीहरूलाई भने। त्यस्ता माया लाग्यो है मलाई चाहिँ। अनि एउटा बाँस ल्याऊ, यसलाई झिक्ने भनेर
अनि 16वटा मऱ्यो, त्यहाँभन्दा चाहिँ 9वटा निकाल्नु भयो।
अनि म कुरा गर्दैछु सर। अनि त्यति गरेपछि अनि बेलुका 6 बजे त्यहाँमा नि होइन, अनि उतै बाँस ती बुढाले ल्याए, बचाउने र भने, यो त बिजोग परेमा बचाउने नि भने नि होइन, भनेपछि ऊ त्यो बाँस यहाँ राखेँ, यहाँ राखेर अनि यहाँ राखेँ। अब छोटो छ नि बाँस, यहाँ आफूले समाएँ, आफूले समाएपछि अनि बाँदर खुस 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 उक्ले, 6वटा उक्ले होइन। साँझ पऱ्यो उनीहरू हिँडे, उनीहरूको त घर माथि। अनि मेरो पालो म पनि अब जानु पऱ्यो नि, त्यो लौरो चाहिँ यहीँ टेकाएर राखिदिएँ त्यो बाँस। अब हामी उता हिँड्यौँ, अनि फेरि बाँदर यहाँ छन्, वरिपरि छन्, अरू अरू वरिपरि छन्, कुट्न आउँछन् होइन। तिनलाई हानो, यसरी ढुङ्गाले हानो। अनि त्यो गरेपछि अनि हामी उता गयौँ। पछि त यो काठ बाँदर चढ्ने गर्छ नि, खसेछ क्यारे नि बिचारमा होइन, यसरी समायो बाँदर, यसरी यसरी समायो, यसरी यसरी समाएर अनि बाँदर 6वटा उक्ले होइन, अरू यहीँ छन्। हामी हिँड्यौँ, हिँडिसकेपछि अनि भोलिपल्ट बिहान त्यहाँ मेलो थियो है, टाढापाटा माइला जोत्ने मेलो थियो। उसले जोतिसकेको मैले नि अलिकति बिउ खल्ने, बिउ खलेर अनि ओ माइला हेर्न जाउने है बाँदर, त्यहाँ त बिजोग छ है। मैले त आयो होला र भने के भयो भन्दा नि यो नबौदिए भए त जम्मै उत्रिन्थे होइन, यो भएछ नि यसरी। अनि बिहान आउँदा त तिनवटा चाहिँ यो कुनामा त्यही माथि माथि चढेर बसेका छन् तिनवटा है,
जिम्दै रहेछन्,
बाँचेका।
खप्टी खप्टी त्यो जिम्दै रहेछन् तिनवटा, 16वटा चाहिँ जङसङ मरिरहे।
जिम्दै रहेछन्।
अनि त्यो बेला चाहिँ यो चौलाए रहेछन्, चौलाए आए, एउटा मात्रै रहेछ बाँदर। भोलिपल्ट बिहान चाहिँ यहाँ ठुलो एउटा बाँदर चाहिँ यहाँ बसिराखेको रहेछ क्या यहाँ। हामी त्यहाँ आएपछि लसक्क हिँड्यो, अहिले चाहिँ कुट्न आउँथे
त्यो मुली हो, त्यो ठुलो मुली जस्तो थियो, मुली जस्तो थियो ठुलो चाहिँ
है, ठुलो मोटो नि। मैले त्यो बाँदरको राजा रहेछ कि भन्था नि मनमा होइन त, एक्लै रहेछ। भोलिपल्ट चाहिँ बिहान अनि हामी त्यहाँ आएपछि फर्स्ट हिँड्यौँ। अनि ती तिनवटालाई फेरि यो बाँस चोपलिएर छ तल। अनि कहाँबाट माइलाले गोरु धपाउने लौरो थियो नि, त्यो लौरोले झेक्जे बाबु त्यो बाँस यी चाहिँ बाँचौँ है, किन मार्नु नि होइन भनेर अनि त्यो बाँस उसले झिक्दियो अनि गयो। फेरि अर्को चाहिँ चौलाइ यही गोर्खा आए, अब यो बाँदर झिकौँ। अनि बाँदर यहाँबाट यसो गर्छु समाउनु नसक्ने भन्छन् नि, गहलेछन् कि है। त्यहाँ हिँडे बाँदर हिँड्न सक्ने, टाउको अलिकति देखिया छ, सुलुलु गर्छन्, अब दहमा छन्। अनि बल्ल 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 त्यहाँ लगेर यहाँ ल्याएर अनि दोडा छन्, चढी बल्ल चढ, फेरि अर्को उता त्यहाँ माथि चढ है। चढिसकेपछि अनि चौलालाई आफूले यो समाएको छु, चौलालाई चौला झिक न टोक्छ कि टोक्दैन। अनि उसले यहाँ निहुरेर त्यसको पछाडि समाएर ताने, तानिसकेपछि अनि त्यो लसक अलिक सानो छ ऊ त्यहाँबाट घत्रकै सुतो है। अनि अरू फेरि छर्रे, फेरि उहाँ पुगे, उहाँ लग्यो यो बाँस हुँदैन, फेरि आए, फेरि आए, फेरि उहीँ गयो, फेरि उहीँ गएर एउटालाई अलिक ठुलो छ त्यो चाहिँ रातो चाख रातो भएर चाहिँ त्यसलाई अनि यसरी समाएर त्यो एउटा सुरुवाल कता थियो त्यो हालेर हुन्छ कि भने भएन। अनि फेरि यही बाँसमा आफूले समाएर बल्ल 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 चढाउ, अनि यसो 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 तानेर अनि यसो यसो गरेर यसो गरी यसरी उतारेर
बसिरहेको त्यो बेलामा।
त्यो यता बस्यो अनि यसो गरेर यसो गरिदियो। अनि त्यो त्यहाँ लथालुलु गरेर ऊ त्यो सिमलीबाट माथिल्लोपट्टि गएर बस्यो।
त्यो त तपाईँले उद्धार गर्नुभएको दोस्रो चाहिँ बाँदर
दोस्रो है, तेस्रो सकिँदैन सकिँदैन, बल्ल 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 फेरि यो घोचो नि, यो घोचो यस्तो पारेर मुनतिर पारेर नि त्यसलाई आड दिएर अनि यस्तो त पारेपछि अलिकति समायो, अनि समाएर यहीँ यहीँ यहीँबाट झिकेँ, यहीँबाट झिक्यौँ, झिकेपछि अनि यसो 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 गरेर यस्तो गरेर अनि यहीँ राख्यौँ। हामी यहाँ बस्यौँ, त्यहाँ बस्यौँ, ल सक्क बाँदर सुतो, यसो पेटमा पानी छ कि भनेर अनि थिचेँ क्या लौराले हे गर्छ।
बाहिर राखेर यहाँ।
यहाँ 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 हामी यहाँ छौँ, यहाँ छौँ। त्यति गरेपछि अनि एकछिन बस्यौँ बस्यौँ बस्यौँ, अनि यसो चलाइदिएँ, अनि बाँदर उठेर गयो। अनि त्यो चाहिँ मरे जस्तो छ, त्यो चाहिँ मरेछ क्यारे भनेको त्यो पनि उठेर हिँड्यो, भएको त्यही हो हजुर। कसैले बिख हाले अरे त्यो होइन, फेरि बाँदर त्यहाँ तलतिर पनि पोखरीमा पनि खोल्थे अरे, पानी भरि हुँदा नमर्ने, त्यसलाई अब यति पानी ठाउँै भन्छ क्या, ठाउँ भर्यो नि कहाँ कहाँ अब यहाँ यति छ उख्रियो सकेन होइन, अर्थ पऱ्यो त्यही हो।
ए
उनीहरूले त्यसलाई बिख हाले, कसैले त्यो गरे होइन। अनि बाँदर चाहिँ अनि त्यत्तिकै थिए, कोही गाडा भएर ओडातिर पनि सुनाइदिएँ नि मैले, वनमा नि सुनाइदिएँ क्या फोन गरेर नि, यसरी बाँदर छ यहाँ आयो भने त्यो त त्यसै फोन गरिदिएँ नि मैले। अनि हाम्रो त्यो कमल भन्ने, कमल केसी भन्ने नि, ओ जा जा त्यहाँ बाँदर हेर उहाँ आलमा त पोखरीमा त जम्मै मरेका छन्। मैले तिनवटा चाहिँ हिजो छवटा आज तिनवटा झिक्री ती मरेका छन् जाने ऊ गर भने नि मैले। उसले आएर अनि त्यो खिचेछ है, बाँदरको त्यो खिचेछ, खिचिसकेपछि अनि त्यसतिर निकाले हेर्छ, मेरो नाम राखेर क्षेत्र दुलाले के उद्धार गरे, हामी तिनजना छौँ भने नि मैले, तिनजना छौँ, जुन हो त्यो बचाउनु पर्छ भनेर झिक गरेर मैले हो, तर मान्छे तिनजना छौँ भने
फोटो खिचेँ। त सुरुमा थाहा पाउनुभएको तपाईँले नै हो त्यहाँ हल्लाबाट?
सुरुमा थाहा पाएको त्यो पुष्मा खरदुलाल भन्नेले उहाँले कराएर ओ लौ न मार, उसलाई कुट्न आएको छ नि अरू बार यहाँ पसिहाले।
ए उहाँले आएर कराउनु भयो।
अनि ऊ यहाँ हेर्न आउँदा उसलाई कुट्न आएको छ नि अरू आउने, अब म उहाँ माथि छु उहाँ आउने है त्यस्ता। अनि त्यति गरेपछि आइज न आइज यहाँ आइज, म उहाँ छु, आइज न यहाँ हेर्न आइज भने यहाँ त देखिया छैन। माथि आएँ, आइसकेपछि चुपलिरहे हिँड्ने नि, यसो यसो गरेर हिँड्ने, उक्लिने ठाउँ छैन, यसो यसो गर्छन् उता जान्छन् ठाउँ छैन, यसो गर्छन् ठाउँ छैन। नसकेपछि अनि यो बिजोग हो, मार्नु हुँदैन भनेर चाहिँ अनि मलाई त्यही मन लाग्यो। अनि त्यसै यही काठमा गरिदियो। गरिदिइसकेपछि अनि बाँदर यहीँ थियो, अस्ति फेरि कोही काट्न आउँदैन। अनि यता राख्नु भने ओडातिर नि अब घर वडा सचिव पनि आएको थियो।
आश्चर्य लाग्ने र अचम्म लाग्ने कुरा, एकैचोटि 15-16वटा कसरी मरे, एकैचोटि 15-16वटा भित्र किन गए, अथवा उनीहरूलाई जान किन बाध्य भए, र त्यो भइसकेपछि उनीहरू आउन किन सकेनन्, र त्यो पोखरीको डिजाइन हेर्दा त्यहाँबाट तुरुन्तै पानी निकाल्न सकिने भएपछि तुरुन्तै पानी निकालेर उद्धार किन भएन होला, होइन? के मिलेन त्यहाँ, के संयोग मिलेन, मानिसले देखेन कि अथवा कसैले चाहेर भएको हो कि भन्ने कुरा त अझै गर्व नै रह्यो।
अनि कसैले चाहिँ यसलाई बिख खुवायो कि करेन्ट लाएर मार्यो कि वा केही मान्छेले जानी जानी मारेको भन्ने कि आशंका गरेका छन्, तपाईँलाई के लाग्छ?
सर यो बाँदर कसैले बिखुवाएको पनि होइन, बाँदरले बिखुवा लेखाउनु सक्नु, आत्महत्या पनि होइन। ती खेल्दा रहेछन्। हामीले पहिला पहिला पोखरीमा खेलेको देख्यो नि, साना साना पोखरीमा खेलेको देखियो। यी बथान ठुलो, ती बथानमा ती चाहिँ खेल्न पसेछन् होइन। हामी त अब बेलुका आएर हेर्दाखेरि खेल्न पस्दाखेरि यहाँ 25वटा बाँदर रहेछ नि होइन। 25वटा बाँदरमध्ये खेलेको देख्यो पहिला। हामी तिनजना, एउटा पुष्मा दुलाल, एउटा भूमिनाथ के चौलाए भन्छन् ऊ, म, उसले गरेले बोलाए मलाई मार्न आँटो बाँदरले भनेर म आएँ। आइसकेपछि त्यसो देखियो, देखिसकेपछि बाँदर वरिपरि घुम्छन्, उक्लिन खोज्छन् सक्दैनन्, उक्लिन खोज्छन् सक्दैनन्, उता जान्छन् उता जान्छन् सक्दैनन्, चुइँ चुइँ कराउँछन्। कराएपछि अनि यो बाँदरलाई त बिजोग पऱ्यो भने अब ती बुढाले चाहिँ मार्नुपर्छ नि भन्ने कुरा गरे, मार्ने होइन यस्तो बिजोग पनि मार्छन् भनेर अनि यो बाँस माएर ती चौलाएसँग बाँस माएर उद्धार गरेर अहिले दिन 6वटा गरियो बाँस यही हो।
तपाईँले उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, यही बाँस भयो।
भोलिपल्ट 3वटा बिहान आउँदा 16वटा मरिरहेका छन्, 3वटा चाहिँ बल्ल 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 हामी दुईजनाले झिकेर उद्धार गरियो। एकछिन झिकेर लम्पसार परे, परिसकेपछि अनि 3वटा बाँदर हिँडे, हामी पनि हिँड्यौँ।
उद्धार गरिसकेपछि तपाईँलाई चाहिँ गाउँलेहरूले आफन्तहरूले चाहिँ के प्रतिक्रिया दिए?
प्रतिक्रिया के नि, अब बाँदरले दुःख दिइरहे होइन, त्यो किन झिके भने मलाई माया लाग्यो, रोएँ झिके भन्ने नि होइन, माया लाग्यो होइन। अब मकै खाँदाखेरि होइन अब डुबिएका छन् होइन, बच्चालाई माथि घोडा चढेर बसिएका छन् है, माया लाग्यो क्या, माया लाग्ने रुनी है। त्यो भएकाले यिनी जन्तुलाई झिक्नै पर्छ। बाँदर त एउटा मकै खाने त हुने भनेर झिक्रिए। अनि गाउँलेले चाहिँ अरूहरूले चाहिँ ए त्यो बाँदर झिक्न नहुने नि भने, अब मलाई त्यही मन लाग्यो भने नि मैले चाहिँ त्यही भनेँ। अनि अहिले पनि यहाँ उहाँले भन्नुहुन्थ्यो सबले यहाँ गाली गरे तपाईँले बाँदर ती 9वटा भन्ने मर्थे भनेर भन्ने कुरा गरे, मलाई त्यही मन लाग्यो, अब गाली गरेर नि मलाई गर्नु भने होइन। र बाँदर चाहिँ त्यसरी उद्धार गरिरहेको झिकिया हो।
एकै ठाउँमा त्यसरी बाँदरको हत्या हुनु, म अहिले आत्महत्या त भन्दिनँ, हत्या भन्छु अथवा मृत्यु हुनु भन्छु। एकै ठाउँमा एउटै पोखरीमा 15-16वटा बाँदर मर्नु भनेको राम्रो कुरा होइन। र त्यो बाँदर किन मर्यो, जस्तो भनौँ त्यो पोखरी विभिन्न मानिसको उपयोगका लागि बनाइएको हो भने अब जनावरहरूको सुरक्षामा पनि विचार गरिनु पर्यो। त्यहाँ मास्तिरपट्टि पातलो खालको जाली लगाएर हुन्छ कि होइन, भोलि त त्यहाँ मान्छे पनि पर्न सक्छ नि, सानो बच्चा खेल्दै गएर पर्यो भने के गर्ने? ठाउँ ठाउँमा हामी देख्छौँ नि, हाइड्रो पावर निकालेको ठाउँमा पनि मान्छेहरू मरेका देखिन्छन् होइन, जस्तो सुन्दरजलमै पनि मान्छेहरूले आत्महत्या गरेका देखिन्छ। त्यसकारण त्यस्तो ठाउँमा जाली लगाएको पाइन्छ हो। अब हामीले पनि खेतीपाती गर्ने ठाउँमा यदि आवश्यकता छ सिँचाइको लागि भने, यदि यस्ता घटना घटिहाल्यो भने अब हामीले पाठ सिक्ने भनेको त्यसलाई सुरक्षित बनाउनु हो।
बाँदर हाम्रो यहाँ थिएन, कहिलेकाहीँ यो पारिपाखा आउँथे है, नत्र थिएन। यो ठाउँमा त बाँदरै थिएन। अहिले 4 वर्ष भयो, पहिला अलि ठिक भयो, अहिले वर्ष त उपकृति नै भएको बाँदर चाहिँ। अब यो रोपेको ठाउँमा यहाँ उनीहरू खेल्ने क्या, रोप्या ठाउँ छ नि, दिनभरि रोपेर गयो त्यहाँ ए बाथो खेलेर क्या माथि।
बाँदर धपाउनलाई चाहिँ के के उपायहरू चाहिँ अपनाउनु भएको छ?
हाम्रो त केही पनि छैन सर, कोही गुलेली ऊ उहाँ बुढाले चाहिँ कहिले काहीँ गुलेली लिन्थ्यो, गुलेलीले के पत्ता हुनु है, केही अप्नाएको छैन। यसो ढुङ्गाले हानो ओरो आइमाई भयो त पड्काउनै आउने, अलि लोग्ने मान्छेलाई चाहिँ अलि भुराभुरी आइमाईलाई चाहिँ टेर्दै नटेर्ने
केटाकेटीलाई पनि? तपाईँ त आक्रमणमा पर्नु भएको छैन बाँदरको?
होइन। उनीहरू त अस्ति पनि आएकै नि आउने, हामी त ढुङ्गाले हान्छौँ नि, उता र उति हान्छौँ।
अरू बेला हो। तपाईँहरू सानसानो हुँदाखेरि र अहिलेकोमा चाहिँ यो बाँदरको एउटै हो कि पहिला कस्तो हुन्थ्यो अहिले कस्तो?
पहिला कतै कतै सेतो यत्रो ठाडा पुच्छर लाएर यताबाट उहाँ पुग्ने गरी उफ्रेर बाँदर आछ बाँदर आछ भनेर खुसी भएर हामी रमाइलो हेर्थ्यौँ।
त्यतिखेर खान्थेन
त्यतिखेर खान त खान्थ्यो, एउटा दोराले यता यता फाँटमा अलिकति छेउछाउमा हावा गरो कुकुर लगाइदियो, जान्थ्यो पत्ता जान्थ्यो जान्थ्यो। अहिले त त्यो सेता राता आउँछन्, आइमाई केटाकेटी जानै हुँदैन, छोपिहाल्छ, त्यस्तो तगडा हुन्छ।
भनेको त्यस्तो टकडा हुन्छ। त्यो रातो बाँदर देखिन थालेको चाहिँ कति वर्ष जति भयो होला तपाईँको अन्दाजमा?
त्यो 2 फिट होला भनौँ एउटा
हाम्रो यहाँ चाहिँ त्यो रातो बाँदरले दुःख दिएको 4-5 वर्ष भयो, त्योभन्दा अघि थिएन।
त्योभन्दा अगाडि थिएन, सेतो मात्रै थियो।
सेतो थियो, रातो पनि। रातो बाँदर आछ रातो बाँदर आछ भन्थे, पातलो के कतै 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 कतै।
त्यो रातो बाँदर आयो भन्ने हल्ला सुन्न थालेको तपाईँ कति वर्ष हुँदाखेरिदेखि हो मोटामोटी?
थाहा भएन, अनुमान त त्यो
मोटामोटी त्यो म कति वर्ष 70 वर्षतिर हुँदा
भनेको 10-12 वर्ष मात्रै भएछ।
मात्रै भइछ त्यो।
पहिला त ठुलो थियो नि, उता र उता थियो,
अब किन कहाँबाट आए यी बाँदर, त्यहाँ छलफल यसो कुराकानी गर्दाखेरि यी बाँदरको लास पनि भेटिँदैन, बेवारिसी लास पनि भेटिँदैन।
त्यही हो, त्यति नै हो
कहाँबाट आए भने यो काठमाडौँबाट मोटरमा हालेर ल्याएर खन्याएको यहाँ भन्छन्, आफूले देखेको होइन भन्छन्, हल्ला चाहिँ त्यही छ, हामीले देखेको होइन, त्यही भन्छन्।
पशुपति स्वयम्भूतिरबाट हल्ला।
हो। अन्त अहिले हेर्दै गयो बाह्र पहिला पहिला है, 3 वर्षदेखि म बाँदर अगाडि
अलिकति ए खेततिर केटाकेटीहरू ए खेततिर जाने भन्नु भने अब बाँदरले कुट्छ हुँदैन भन्ने भन्न थाले।
ए त्यो पनि पहिला थिएन।
त्यो थिएन, त्यस्तो थिँदै थिएन।
4 वर्षमा
हाम्रो यो डाँडा यता चाहिँ बाँदरको चाहिँ केही दर्शनै थिएन, हाम्रो उत्तैपट्टि हाँडी खोलापट्टि मात्रै थियो।
यो खेताला त छ नि मुखमा है, धान पाकेको बेला हुन्छ नि,
यतापट्टि अहिले जम्मा जङ्गल जम्दै गयो, त्यत्रो बारी थियो जम्मै त्यो बाँदरका डरले मकै छारेनन्।
डाँडा खाने पसन्द आयो खान्छ, हामीले नौवटा उचालेको
होइन, यो वन चाहिँ हजुर यति लामो उमेर रहेछ हजुरको होइन?
मरेको
हजुर हजुर हजुर,
जस्तो 46 साल पछाडि भनेपछि 25-30 वर्ष अगाडि डाँडाहरू खाली थिए, अलिक कम थियो वन,
अलि नाङ्गा थिए, अलि नाङ्गा थिए,
छोएर यही गाउँमा
नाङ्गा थिए।
अलि नाङ्गा थिए।
भनेपछि यो वनसँगै त्यो पनि बढ्यो भनेर अन्दाज गर्न सकिन्छ।
सकिन्छ सकिन्छ। अब फेरि त्यति बेलातिर चाहिँ के थियो भने रुख भन्ने कुरा एउटा दोडा हल्का हल्का रुख एउटा दोडा मात्रै हुन्थे। अनि कुकुर सुकुर लगाएपछि कुकुरले लगार्दै पनि लान्थ्यो। अहिले लुत्त रुखमा चढ्छ, कुकुर तल ह्याँ गरेर कुकुर कराउँछ, ऊ टुप्पामा गएर बस्छ।
अनि बालीनाली मात्रै नाश गर्छ कि घरमा कतिको आउँछ चोर्न
आउँछ आउँछ, मकै सकै मकैको जुत्ता काँधा हालेर लिएर दौडिन्छ।
मकै सकै? ए
अनि मलाई हतार थियो, खाए खाओस् राहे राहोस् भने दैलोलाई घाँस हालेँ गोरु।
मतलब गर्नु भएन, मतलब वास्ता गर्नु भएन, बाँदर आओस् भयो
सधैँ बाँदर छन्।
हो जहिले नि हुने।
हो भएका चाहिँ कुरा त्यही भएको छ। मार्या नि कसैले होइन,
निकाल्न चाहिँ कतिको गाह्रो भयो बचाउन?
त्यो दैलो थुनिया चाहिँ भन्छौ, किन थुनिया भन्छौ भने
खेत रोप्न थुने, बाँदर मार थुने होइन।
खेत रोप्न थुनिया म
त्यो त अरूले पनि थुनेको छ नि, उता पनि छ नि त्यस्तो पोखरी त, त्यस्तो पोखरी त कति थुनेछ कति थुनेछ नि।
होइन। अनि अर्थ के के भन्नुपर्छ, के के लेख्नुपर्छ, मेरा गोरुले घाँस खान पाएन। यिनीहरूलाई भने होइन कि त, अरूले मलाई त्यहाँ ए बाँदर मारिस फालेन तिलेन
तपाईँहरू त बाँदर बचाउनेमा हो नि त खास त, तपाईँहरू त उद्धार गर्नेमा हो नि, बचाउनेमा हो नि तपाईँहरू त।
बचाउनेमा थियौँ, कुरो म बचाउनेमा थियौँ।
पसौँ त भने होइन, पसौँ त भन्दा फेरि डराए, बचाउने त बचाउने त बचाउने भनेपछि अनि
पानी पनि थियो होइन, टोक्छ भनेर पनि डराउनु पऱ्यो होइन।
टोक्छ कि टोक्दैन, उता झिक्नुहोस् र म बाँस यसरी उचाल्ने, उसले यसरी टोकेन टोकेन।
टोक्न चाहिँ त टोकेन है, टोक्दो रहेछ है।
ल।
बाँदर गाडेको यही छ,
हेलो, कतिवटा बाँदर छ यहाँ?
16वटा छ यहाँ, सबैको ठाउँमा छ।
सबै एकै ठाउँमा कतिजना मिलेर गाड्नुभयो?
बाँदर काट्नेमा एउटा म क्षेत्रबहादुर भइहालेँ, अनि नेत्रबहादुर, पुष्माखर, अनि झलकबहादुर दुलाल, अनि अर्को उत्तम पुलिसकै त्यहाँ आइपुगेको छ। पुलिसको मान्छे नि बेलुका त्यो बाँदर गाड्ने दिने माथितिर लोग्ने सुवानी काठमाडौँ आएर छन्, दुई लोग्ने सुवानी जाइरे। ए उहाँ बाँदर तिमीहरू पुलिस उहाँ बाँदर संरक्षण गर्न जानु पर्यो ठट्टा गरी गाड्न पनि जानु पऱ्यो भने। अनि बेलुका ऊ घर पुगेर ऊ पनि आएर अनि सबले भएर अनि पाँचजना।
आजसम्मको वैज्ञानिक तथ्याङ्कले के भन्छ भने मस्तिष्क विकास सँगसँगै मानिस मात्रै यस्तो प्राणी हो जोसँग केही भिन्न खालका र अतिरञ्जित खालका व्यवहारहरू हुन्छन्। जस्तो मानिसले आत्महत्या गर्न सक्छ, मानिसले सोचेर यो ग्रहबाट ऊ ग्रहमा जान सक्छ, अर्को ग्रहमा, मानिस एक ठाउँबाट अर्को ठाउँमा जान्छ, मानिसले भाषाको विकास गर्यो, अरू जनावरले भाषाको विकास गरेका छैन, आवाज र इसाराको विकास मात्रै भएको छ। त्यस्तै मानिसले बलात्कार गर्न सक्छ, तर संसारमा कुनै जनावरले पनि बलात्कार गर्दैन। हामीले के बुझ्नुपर्छ भने जनावरले आत्महत्या गरे होइन। हाम्रो भाषामा, मानिसहरूको भाषामा चाहिँ उनीहरूले विभिन्न कारणले मरे भनेदेखि सायद आत्महत्या पो गरे हो कि, जस्तो एकै ठाउँमा मर्या हुनाले ए सबैजना विरक्त भएर आत्महत्या पो गरे कि भन्ने पनि भन्न सकिन्छ। यहीँ काठमाडौँमा पनि थापाथली क्षेत्रमा कहिलेकाहीँ करेन्ट लागेर खसेर मरेको बाँदरले त्यो बाटै जाम हुने गरी अब भनौँ न शोक मनाइरहेको, उनीहरू शोक मनाउन जान्दछन् तर उनीहरूले आत्महत्या गर्दैनन्। त्यो बेला पनि हामी मानिसले के भन्यौँ अथवा पत्रकारहरूले के भन्नुभयो भने ल जुलुस निकालेर ट्राफिक जाम गरे भन्नुभयो, तर वास्तवमा उनीहरूले जुलुस निकालेर ट्राफिक जाम होइन, आफन्त मरेको हुनाले शोक व्यक्त गर्न सबै बाटोमा जम्मा भएका थिए। भेडाले एउटाले गयो भने अर्को पनि त्यही बाटो गएर मर्छ भनिन्छ नि, त्यो भेडो जानी जानी मर्न गएको होइन, आफ्नो साथी गएको हुनाले सुरक्षित छ भनेर गएको हो, तर सुरक्षित नभएको कारणले मर्न सक्छ। चितुवाले लखड्दाखेरि भिरबाट उफ्रेर हिँड्ने कस्तुरी मृग पनि चिप्लेर मर्न सक्छ। आजभन्दा धेरै वर्ष अगाडि 1983-84तिर लाङटाङमा कस्तुरी मृग भिरबाट लडेर मरेको थियो, जबकि मानिसहरू छक्क परे, मृग त कहाँ भिरबाट लड्छ भनेर। तर चट्टानी भागमा जहाँ उभिन सकिएन उसलाई बाघले, त्यो त्यहाँको बाघ भन्नाले हिउँ चितुवाले लखट्दाखेरि ज्यान जोगाउन भाग्दा त्यस्तो भएको हो।
अनलाइन खबरका लागि क्यामेरामा चन्द्र आले र सन्तका मगर, अर्चले, सिन्धुपाल्चोक।